नारायण प्रकाश साउद, जसलाई राजनैतिक वृत्तमा एन.पि. साउदका रूपमा चिनिन्छ, नेपालका एक अनुभवी राजनीतिज्ञ तथा नेपाली कंग्रेसका प्रभावशाली नेता मात्र होइन। डडेलधुराको पहाडी भेगमा जन्मिएका साउदको राजनैतिक यात्रा कुनै संयोगको परिणाम होइन, संघर्ष र प्रतिबद्धताको निरन्तर अभ्यासको उपज हो। विद्यार्थी राजनीतिबाट सुरु भएको उनको राजनैतिक यात्रा संसद र मन्त्री परिषदसम्म पुगेको छ। लोकतान्त्रिक आन्दोलन, संसदीय अभ्यास र कार्यकारी जिम्मेवारी मार्फत उनले नेपालको राजनैतिक तथा कूटनैतिक क्षेत्रमा उल्लेखनीय भूमिका निर्वाह गरेका छन्। विक्रम सम्वत 2019 श्रावण 25 गते जन्मिएका साउदले युवा अवस्थादेखि नै बहुदलीय लोकतन्त्रका पक्षमा आफ्नो आवाज उठाउन थाले। विद्यार्थी आन्दोलनको ऊर्जाले उनलाई राष्ट्रिय राजनीतिसम्म डोहोर्यायो। काठमाडौँ आएर उनले त्रिभुवन विश्वविद्यालयबाट मानविकी तथा सामाजिक शास्त्रमा स्नातक तह पूरा गरे। अध्ययनसँगै उनी राजनीतिमा सक्रिय बने। नेपाल विद्यार्थी संघ नेविसंघमा आबद्ध हुँदै उनले संगठनभित्र विभिन्न जिम्मेवारी सम्हाले र विक्रम सम्वत 2047देखि 52सम्म केन्द्रीय अध्यक्षको भूमिका निर्वाह गरे। विक्रम सम्वत 2046को जनआन्दोलन र 62-63को दोस्रो जनआन्दोलन नेपाली इतिहासका महत्त्वपूर्ण मोड थियो। ती आन्दोलनमा साउद अग्रपंक्तिमा देखिए। लोकतन्त्र पुनर्स्थापनाको लागि भएका आन्दोलनहरूमा सहभागी हुँदा उनले पटक पटक जेल जीवन बिताए। उनका लागि राजनीति पदको खोजीभन्दा मूल्य र मान्यताको संरक्षण थियो। साउदले कञ्चनपुर जिल्लाबाट पटक पटक जनप्रतिनिधिको विश्वास जिते। विक्रम सम्वत 2056मा कञ्चनपुर 1बाट प्रतिनिधि सभा सदस्य, विक्रम सम्वत 2070मा कञ्चनपुर 2बाट संविधान सभा सदस्य र पुनः प्रतिनिधि सभा सदस्य बने। संसदमा रहँदा उनले अर्थ समिति, संसदीय सुनवाई समिति र सार्वजनिक लेखा समिति जस्ता प्रभावशाली समितिहरूमा काम गर्दै नीति निर्माण प्रक्रियामा सक्रिय भूमिका खेले। कार्यकारी जिम्मेवारीतर्फ उन्मुख हुँदै उनले शिक्षा तथा खेलकुद राज्य मन्त्री विक्रम सम्वत 2057-58का रूपमा शैक्षिक सुधार र खेलकुद क्षेत्रको विकासमा योगदान दिए। विक्रम सम्वत 2070-72सम्म सिँचाइ मन्त्री रहँदा कृषियोग्य जमिनमा सिँचाइ सुविधा विस्तारका कार्यक्रम अघि बढाए। विक्रम सम्वत 2080 वैशाख 3देखि फागुन 21सम्म परराष्ट्र मन्त्रीको रूपमा उनले नेपालको स्वतन्त्र, असंलग्न र सन्तुलित परराष्ट्र नीतिलाई अन्तर्राष्ट्रिय मञ्चमा स्पष्ट रूपमा प्रस्तुत गरे। हमास आक्रमणमा परेका नेपाली विद्यार्थीहरूको उद्धारको लागि इजरायल भ्रमण गर्नुहोस् वा रुसी सेनामा रहेका नेपालीहरूको समस्यामा कूटनैतिक पहल, यी कदमहरूले उनको कार्यशैलीलाई प्रतिबिम्बित गरे। उनको धारणा स्पष्ट छ, नेपाल कुनै सैन्य गठबन्धनमा संलग्न नहुने, तर अन्तर्राष्ट्रिय सम्बन्धमा सन्तुलन कायम राख्ने। साउद पार्टीभित्रको गुटबन्दी र अनुशासनहीनता अन्त्य गर्नुपर्ने पक्षमा दृढ छन्। संगठनलाई तल्लो तहदेखि सुदृढ बनाउँदै आन्तरिक लोकतन्त्र मजबुत पार्नुपर्नेमा उनी जोड दिन्छन्। देशको आर्थिक भार घटाउन संघीय र प्रादेशिक सरकार तथा संसदको आकार पुनर्विचार गर्नुपर्ने, डिजिटल सेवा विस्तार मार्फत सुशासन प्रवर्धन गर्नुपर्ने र युवालाई वैदेशिक रोजगारी अघि सिप तथा कानूनी सुरक्षा उपलब्ध गराउनुपर्ने उनका प्रमुख एजेन्डा हुन्। विद्यार्थी नेतादेखि मन्त्रीसम्मको यात्रामा नारायण प्रकाश साउदले लोकतन्त्र, सुशासन र राष्ट्रिय स्वाभिमानलाई आफ्नो राजनैतिक मार्गदर्शक बनाएका छन्। राजनैतिक उतार चढावका बीच पनि उनले सुधार र जिम्मेवार शासनको आवाज उठाउँदै आएका छन्। डडेलधुराको पहाडबाट सुरु भएको यो यात्रा आज राष्ट्रिय राजनीतिमा एक स्थापित पहिचान बनेको छ, संघर्ष, प्रतिबद्धता र कूटनीतिक सन्तुलनको प्रतीकको रूपमा। उही साउद यही फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनमा कञ्चनपुर क्षेत्र नम्बर 2बाट उम्मेद्वार बनी जनताको मत जित्ने अभियानमा छन्। वैदेशिक रोजगारी अघि सिप तथा कानूनी सुरक्षा उपलब्ध गराउनु पर्ने उनका प्रमुख एजेन्डा हुन्। विद्यार्थी नेतादेखि मन्त्रीसम्मको यात्रामा नारायण प्रकाश साउदले लोकतन्त्र, सुशासन र राष्ट्रिय स्वाभिमानलाई आफ्नो राजनैतिक मार्गदर्शक बनाएका छन्। राजनैतिक उतार चढावका बीच पनि उनले सुधार र जिम्मेवार शासनको आवाज उठाउँदै आएका छन्।
डडेलधुराको पहाडबाट सुरु भएको यो यात्रा आज राष्ट्रिय राजनीतिमा एक स्थापित पहिचान बनेको छ, सङ्घर्ष, प्रतिबद्धता र कूटनीतिक सन्तुलनको प्रतीकका रूपमा। उही साउद यही फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनमा कञ्चनपुर क्षेत्र नम्बर 2बाट उम्मेद्वार बनी जनताको मत जित्ने अभियानमा छन्।